आज हजुरलाई मेरो एउटा नयाँ भिडियोमा स्वागत छ। होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोको तर्फ बढ्छौँ। आज म हजुरको लागि एउटा यस्तो फ्री अर्निङ साइट लिएर आएको छु जहाँबाट तपाईहरुले फ्रीमा बिना इन्भेस्टमेन्ट नगरी, इन्भेस्टमेन्ट 0 रुपिज इन्भेस्टमेन्ट नगरिकन त्यहाँबाट तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ।
क्रोध क्या
मैले त्यो
लोभ पनि कति हो,
वेबसाइटको लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु।
भोलि पनि
र यदि तपाईहरु यदि इन्भेस्टमेन्ट गरेर केही वर्क नगरी सिम्पल इन्भेस्टमेन्ट गरेर पैसा कमाउन चाहनुहुन्छ भने पनि च्यानलमा भिडियोहरू छ, तपाईहरु च्यानल भिजिट गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ।
गरेको छ। सबै देवताले सबै पूजाहरू
र तपाईहरु मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा प्रेस गर्नुहोला र तपाईहरुले मेरो नयाँ नयाँ भिडियोहरू फर्स्टमा हेर्न पाउनुहुन्छ र त्यो हजुरको लागि एकदम राम्रो हुनेछ।
शरीरहरू पनि धेरै
र भिडियोलाई सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।
भागवतको
र आउनुहोस् भिडियोको तर्फ बढ्छौँ। मैले त्यो एपको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईहरुले डिस्क्रिप्सनमा थिचेपछि हजुरको अगाडि यस्तो खाले इन्टरफेस ओपन हुनेछ। म हजुरलाई यसको सुरुदेखि नै प्रोसेसहरू सब भनिदिनेछु। तपाईहरुले पहिला यहाँ जोइन फ्री भन्ने अप्सन देख्नुहुन्छ, यहाँ थिच्नुपर्ने हुन्छ।
के गर्नु त अब यहाँ भागवत
र यहाँ अब तपाईहरुले आफ्नो युजर नेम राख्नुपर्ने हुन्छ।
हुन्छ। हामी क्या, हामी कस्ता पण्डितहरू, पण्डित शास्त्र
एकछिन मेरो नेट हल्का प्रब्लम भएको छ।
हेर्नु पण्डितहरू वैरागी शास्त्र भागवत यो शास्त्र भनेको वैराग्य दिने शास्त्र। श्रीमती एउटा होइन, दुई तिनवटा, चारवटा, पाँचवटा, जहाँ गयो त्यहीँवटा श्रीमती। वैरागी क्या, वैरागी शास्त्र।
यहाँ हामीले जोइन फ्री भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
पुत्र पादमा
र यहाँ अकाउन्ट बनाउनको लागि म मेरो पहिला नाम हालिदिन्छु।
छोराछोरी जन्माउने खूब राम्रो छन् पण्डितहरू, दक्ष छन्। अदक्ष मुक्ति साधन
यहाँ तपाईहरुले नाम राख्दाखेरि एउटा क्यापिटल लेटर र नम्बरहरू पनि मिसाउनु पर्ने हुन्छ।
यो यसमा यिनीहरू
म आफ्नो जिमेल राखिदिनेछु
भनेर यहाँ
र जिमेल राख्दैपछि तपाईहरुले
र
एउटा स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्डमा तपाईहरुले अब तिनटा वा नाम, अब वर्डहरू, अब स्पेसल क्यारेक्टरहरू, नम्बरहरू सब युज गर्नुपर्ने हुन्छ र एउटा स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ।
पुत्र सम्प्रदाय वैश्य भनेको
र तल फेरि त्यही पासवर्डलाई रिपिट गरिदिनु पर्ने हुन्छ।
जस्तो क्या आफ्नो पार्टी
र यहाँ तपाईहरुले यहाँ टर्म्स एन्ड प्राइभेसीहरूलाई चाहिँ यहाँ एग्री गर्नुपर्ने हुन्छ।
न्यायिक रोजगार छ
र यहाँ दुईटा क्याचअप छ, गुगल क्याचअप र रिक्याचअप भन्ने। तपाईहरुले जुन गर्दा नि हुन्छ, म गुगलको गरिदिन्छु।
यस्तो प्रकारले
र यहाँ तपाईहरुले I'm not रोबोटमा क्लिक गरेपछि यस्तो घुम्नेछ र एकछिन 10 सेकेन्ड जति वेट गरेपछि टिक हुनेछ।
पनि यो चाहिँ सम्प्रदायको आफ्ना
र तपाईहरुले आफ्नो पासवर्डहरू चाहिँ याद गर्नुहोला र युजर नेम र आफ्नो इमेल पनि चेक गर्नुहोला। र यहाँ रेजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ।
अनि
रेजिस्टरमा क्लिक गरेपछि एकछिन 5-10 सेकेन्ड लोडिङ लिनेछ।
कसैले पनि गर्न
र यहाँ के भनेको छ भने the user name field should be more than 12 character भनेको छ है त।
परोपकारी गर्ने हो त,
म यहाँ बढाइदिन्छु है।
धर्मको निन्दा गर्ने हो। धर्मको कसैले पनि निन्दा गर्नु हुँदैन। यो भनेको
यति गरेपछि I'm not रोबोटमा क्लिक गरेर म फेरि रेजिस्टर गरिदिन्छु। र मैले यहाँ रेजिस्टरमा क्लिक गरिसकेको छु।
नहुने कुरा पनि कुरालाई पनि यो हुने हो भनेर
एकछिन लोडिङ लिन्छ। ओ यस्तो भनेर रहेछ नि त केटा हो।
कतिपय मान्छेहरू
यो चाहिँ 12 क्यारेक्टरभन्दा लामो हुनु भएन अरे नि त।
सम्प्रदाय भनेका
ल 12 क्यारेक्टरभन्दा लामो चाहिँ नराख तिमीहरूले नि होइन, त्यस्तो नराख्नु होला तपाईँहरूले नि।
चार सम्प्रदाय
अब यहाँ रेजिस्टरमा थिच्नुपर्ने हुन्छ। रेजिस्टरमा थिचेपछि
अलिकति
एममा यो इमेल अलरेडी युज भइसकेको रहेछ है।
लटपट्याएर सबै
म अर्को इमेल युज हान्छु।
भन ल अबदेखि चाहिँ चढाउनै पर्छ है भनिदिइहाल्यो क्या। यति चाहिँ चढाउनु पर्छ भइभरि हो।
र यहाँ रेजिस्टरमा थिच्नुपर्ने हुन्छ।
अनि त्यस पछाडि सबै गुरु बन्ने, सबै गुरु बन्ने,
अब होइन, यहाँ अब भइसकेको छ। यहाँ अब टक्क अब यहाँ इमेलमा चाहिँ एउटा कोड आउने छ है।
पैसा कसैले आएर विरोध गर भनेदेखि हामी युग धर्म यही त हो त युगको धर्म त यो युगको धर्म। त्यो कसैलाई विरोध
अब यहाँ टक्क कोड यहाँ आइसकेको छ, कन्फर्म गर्ने कोड।
त्यस्तै खाने
र यहाँ कोड हेर्न सक्छौँ हामीले। यसलाई हामीले टक्क कपी गर्नुपर्ने हुन्छ र कपी गरेर यहाँ गएर पेस्ट हानिदिनु पर्ने हुन्छ।
कुरा ठुला बनाएको आज हामीहरू
अब हामीले चाहिँ यो 15 मिनटभन्दा 15 मिनटसम्म टाइम हुन्छ है।
धर्म हो।
र यहाँ कन्फर्म भइसकेको छ। अब हामीले टक्क अघिको हामीले के राखेको थियौँ इमेल पासवर्ड, त्यही यहाँ हालेर लगइन गर्नुपर्ने हुन्छ।
यहाँ शास्त्रका कुरा
र यहाँ I'm not रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ र यो भेरिफाई भएपछि लगइनमा थिच्नुपर्ने हुन्छ।
कुरा आफ्ना आफ्ना मन गढन्त
र यति गरेपछि हाम्रो यहाँ अब आइडी लगइन भइसकेको छ।
त्यसै कुरा
अब यहाँ हामीले
सजिलो भयो।
ड्यासबोर्डमा आउँछ। सुरुमा हाम्रो अब मेन ब्यालेन्स भनेको यति छ र यहाँ पर्चेस ब्यालेन्स नि जिरो, सबै जिरो छ है।
केही पनि म
अब यहाँ हामीले एडभर्टाइजमेन्ट सेल त्यस्तो त्यस्तो भन्छ। अब हाम्रो यहाँ देख्न सक्नुहुन्छ 0.002 बिटकोइन छ है।
परेपछि
यहाँ गएर भ्यू एडमा क्लिक गर्नुपर्ने हुन्छ र त सर्च एडमा जाने र
सबै धर्मलाई
अब हाम्रो अगाडि टक्क एउटा एड आउने छ है त।
भक्ति देवी यो के को
हाम्रो यहाँ एड आएपछि हामीले टक्क एडलाई हेर्नुपर्ने हुन्छ र हामीले अब कुन हेर्ने त, टट्ट यसमा थिचेपछि हाम्रो अब यति यति सेकेन्डको एड हुन्छ, हामीले यति कोइन पाउँछ भन्ने हुन्छ है त।
यही अब यो
अब हामीले टक्क त्यहाँ क्लिक गरेपछि हाम्रो अगाडि एड रन हुन्छ।
लिनुपर्छ।
एकछिनै मेरो नेट हल्का स्लो छ है। हाम्रो अगाडि अब यो लोडिङ लिइरहेको छ।
यी शास्त्रका कुरा
हाम्रो अगाडि अब एड रन हुन्छ एउटा, अनि त्यो एड अब यति टाइमसम्म हुन्छ, हामीले केही कहीँ स्किप नगरी त्यो एडलाई हेर्नुपर्ने हुन्छ।
हुन्छ।
अनि त्यो एड हेरेपछि हाम्रोमा टक्क ब्यालेन्समा यति
शास्त्र हो।
अब कति त्यहाँ कोइन दिएको हुन्छ त्यो कोइन एड हुन्छ।
थाल्यो
मेरो नेट लास्ट स्लो छ है।
खत्तमै हुन्छ। र भक्तिदेवी चिन्ता नगर, तिमीलाई पनि अब यो कलियुगले
र यहाँ आइसकेको छ एड।
तिमीलाई जो छोराहरू छन् ती छोराहरूको चिन्ता त्याग गर, म छु नि त, म छु,
अब यहाँ एड आइरहेको छ है। यो सायद एड त होला नि।
सिकाइदिने काम गर्छु भनेर जब नारदले भनिसकेपछि अनि भक्तिदेवी भन्नुहुन्छ, सुरर्षे
अब हामीले टक्क यहाँ हामी ब्याक आइन्छौँ है। अब ब्याक आएपछि
मद्भक्ति समागता त्वाधुना
वेबसाइटमा ल्याइदिएको छ हामीलाई।
सर्वसिद्धिकरं परम। हे सुरर्षि देवर्षि, आज हजुरसँग चाहिँ मेरो भेट पनि भयो, म साह्रै भाग्यमानी
म चाहिँ नेप अर्निङको
भनेदेखि
रेफर कोडबाट गएको थिएँ है।
दर्शन गर्न कुनै पनि
यसलाई पहिला हामी ओपन इन क्रोम गर्छौँ है त।
पाइनु
ओपन इन ब्राउजरमा गर्छौँ र क्रोमबाट ओपन हान्छौँ है।
सबै सबै दुःखहरू समाप्त हुन्छ।
अनि ओपन हुने बित्तिकै हामी टक्क यसलाई एड टु होम स्क्रिनमा गएर यसमा एड हानिदिन्छौँ। अब यहाँ जोइन फ्रीमा गएर
वचनमेकम्।
हाम्रो अब यहाँ आइडी अटोमेटिकल्ली लगइन भइसकेको छ।
हजुर
र हामीले यहाँ अर्निङ गर्ने भनेको ल हामी फेरि स्टार्ट हान्छौँ है।
भनेको
ल विन्डो एटमा जाउँ है। विन्डो एटमा गएपछि यहाँ अब टन्नै अप्सन हुन्छ, अन एभ्री डे, on
बच्चालाई यही
इन्टरनेट अब भनेर यस्तो भन्छ जे होइन। अब यहाँ हामीले 15 सेकेन्ड हेऱ्यो भने चाहिँ है 4 सन्तोषी कोइन पाउँछ है त।
भन्छ।
ल हामी यहाँ जान्छौँ है।
एउटा
अब हामीले टक्क एउटा एड हेर्नुपर्ने हुन्छ ठ्याक्कै 15 सेकेन्डसम्म र हामीले 15 सेकेन्डको एड हेर्नुपर्ने हुन्छ।
ध्रुव नारायणदेवले
यहाँ आइसकेको छ।
बच्चालाई
अब यस्तो फेरि यो अब हल्का यहाँ नि त्यस्तै अर्निङ टाइपको एड आएको हुन्छ।
ठुलो भगवानको
अब यहाँ चाहिँ हामीले हल्का हेरिदिनु पर्ने हुन्छ 6 सेकेन्डसम्म है।
सबै
अहिले चाहिँ मेरो काउन्ट भएन किनकि नेट हल्का स्लो छ है।
होस्, भलो होस्, जगत कल्याण होस् भनेर सबैलाई प्रार्थना ल्याउनु
त्यही हो, हामीले अब हल्का वेट हान्नुपर्ने हुन्छ मेरो नेटवर्क प्रब्लमले गर्दाखेरि।
हजुर भनेको यस्ता ब्रह्मपुत्र नारदजीलाई म बारम्बार नमस्कार गर्दछु।
र मैले अब ब्याक हानिदिएँ। अब यहाँ देख्नुहुन्छ 4.1 सन्तोषी कोइन एड भइसकेको छ। अब यहाँ 10 सेकेन्ड अर्को नि भने यहाँ 10 सेकेन्ड बस्नुपर्छ है त हामीले।
नारदजीको
अब यहाँ हामी टक्क जान्छौँ है।
जब
अब हल्का लोडिङ लिन्छ अनि हामी टक्क यहाँ 10 सेकेन्ड यहाँ माथिको यो चाहिँ यो टाइम हो है। यति टाइम सकेपछि चाहिँ हामीले ब्याक गर्न सक्छौँ भने हो है।
र यही
टक्क त्यति बेर बस्नुपर्ने हुन्छ र त्यति बेर बस्ने बित्तिकै हामीले अब यो भइसकेको छ, यो एडहरू मतलब सकिसकेको छ।
भगवानको भगवानलाई निमित्त
अब यो एडलाई चाहिँ हामीले ब्याक गऱ्यो भने हाम्रो आइडीमा त्यो कोइन एड हुनेछ।
गर्दछु।
यहाँ देख्नुहुन्छ 2.8। अब म अर्को एउटा नि गरिदिइहाल्छु है त। यसमा नि 10 सेकेन्ड बस्नुपर्ने हुन्छ। सुरुमा हल्का लोडिङ लिन्छ है।
यो
अनि लोडिङ लिएपछि अब यहाँ टक्क टाइमर स्टार्ट भयो है।
भागवत
अब यो टाइमर स्टार्ट टक्क पुरा भएपछि
अध्याय यहाँ पनि समस्त भक्तजनको भगवत भक्ति
हामीले कोइन पाउँछौँ र यहाँ हाम्रो टाइमर सकिसकेको छ। अब हामीले डाइरेक्ट ब्याक हानिदियो भने हाम्रोमा कोइन एड हुन्छ। अब हामी यहाँ ड्यासबोर्डमा जान्छौँ र हाम्रो मेन ब्यालेन्स 9 सन्तोषी कोइन भइसकेको छ।
विस्तार गरिएका
अब हामीले यहाँ टक्क पहिला वालेट एड्रेस चाहिँ एड हान्नुपर्ने हुन्छ। पहिला अरू अरू पनि हेरौँ। अब यहाँ अर्को अप्सन छ अफर। अब यहाँ अफरमा के छ भन्दाखेरि
जय जय श्री
यहाँ हेर्न सक्नुहुन्छ सर्वेहरू होइन, त्यस्तै छ। अब मेरो ब्याकग्राउन्ड साउन्डलाई चाहिँ इग्नोर हान्नु होला होइन। अब यहाँ फ्याक्वेट भन्ने छ है। अब यसमा हामीले claim free crypto every 60 minute भने अब यहाँ हामीले 60 मिनटमा टक्क क्लेम गर्नु मिल्छ। अब यहाँ हामीले क्लेममा थिच्यो भने उनीहरूलाई ठ्याक्कै यस्तो खाले इन्टरफेस आउँछ होइन। यहाँ टक्क क्लेम नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हाम्रो अब कति पाउँछ हामीले होइन, अब आफ्नो लक अनुसार होइन, त्यही हुन्छ। अब यहाँ टक्क एउटा एड त रन भइहाल्छ, किनकि अब यो वेबसाइटहरूले पनि पैसा भनेको त्यही एड रन हानेर कमाउने हो होइन। अब यहाँ यति टाइम सकेपछि हामीले यहाँ टक्क यहाँ क्याचअप भन्ने कता क्याचअप त्यो नि यो कट हानिदिउँ है। ल यहाँ क्लेम नाउमा थिच्यौँ र क्लेम नाउमा थिच्ने बित्तिकै यहाँ टक्क रन हुन्छ है। अब रन भएपछि हामीले अब वेट गरौँ।
Click here to see the भने है।
गरिसक्नु भयो होला, जाडो पनि
ल, यसलाई कसरी गर्ने भन्दाखेरि यहाँ मेरो नेट स्लो भएर नदेखाएको होला है।
तमासा कुदिएका
अब मैले यो अर्को खाले यो हल्का ऊ हुन्छ, त्यो भएर मैले यो गरिदिएँ है।
झोला मात्र
SPRUC अनि युपीलाई डाइरेक्ट युपी गरिदिएँ, हुन्छ होला सायद। भेरिफाई गरिदिएँ। अब भेरिफाई भएको छ है। भेरिफाई गरेपछि टक्कै हामीले क्लेम नाउमा थिच्नुपर्ने हुन्छ। र अब यहाँ हामीले कति पाउँछ, 3.8 सन्तोषी कोइन फ्री पाइसकेको छ है। अब हामी यता ब्याक आउन सक्छौँ। यहाँ अब हामीले त्यसको लिस्ट पनि हेर्न सक्छौँ होइन। यही हो 59 मिनट होइन। अब यहाँ अरू अरू नि हुन्छ टन्नै। अब यहाँबाट हामीले एडभर्टाइज यहाँ हेर्न, हामीले अब हाम्रो अब केही पेज छ भने अब जे अब के के मिल्छ होइन, हामीले एडभर्टाइज गराउन मिल्छ। अब केमा गराउने होइन, भिडियोमा गराउने कि अब यो क्याम्पेन नेम यहाँ राखेर नेक्स्ट गरिदिन सक्छौँ है। यति गरेपछि हाम्रो एड रन हुन्छ। यहाँ हामीले अब रिफर गरेर नि पैसा कमाउन सक्छौँ है त। अब हेरौँ होइन रिफरको कस्तो छ है। अब मैले अहिले एक नि रिफर हाने छैन है, त्यही हो। अनि हामीले के के चाहिँ पाउँछ त रिफर हान्यो भने हेरौँ है त। करेन्ट मन्थ 10% ल हामीले चाहिँ 10% चाहिँ यति पाउँदो रहेछ बोनस होइन, त्यही हो। एडभर्टाइजर अब यस्तो यस्तो यहीँ छ प्राइस लिस्ट है, यहाँ हेर्नु होला। अनि अब हामीले अब यो मन्थ चाहिँ 10, अर्को मन्थ 15%, फेरि 20% त्यसरी पाउनेछ है। अनि हामीले अब यहाँ अर्को हेर्न सक्छौँ लिडर बोर्ड भन्ने अप्सन छ है। अब यहाँ लिडर बोर्डमा 74 अब यस्तो यस्तो छ, $500 जित्छ। अब यस्तो फर्स्टले $100 जित्छ, सेकेन्डले $60 र थर्डले $40, यस्तै छ प्राइस लिस्ट है। अनि हामीले अब रिफर गरेर चाहिँ यो जसले धेरै रिफर गर्छ अब त्यसले पाउँछ होइन, त्यही हो। अब यहाँ पोइन्ट हेर्न सक्नुहुन्छ, फर्स्टको त अब टन्नै भइहाल्छ होइन। अब सेकेन्डको 13, फर्स्टको 669 र अनि पोइन्ट चाहिँ 1317 छ, सेकेन्डको चाहिँ 443 रिफरल र पोइन्टमा 465 छ होइन। यस्तै यस्तै हो। अब यहाँ हामीले हिस्टोरीमा नि हेर्न सक्छौँ है। हिस्टोरीमा के छ, you have successfully अब यही छ है। विथड्र त हामीले गरे छैन होइन। अब यहाँ प्रोफाइल, यहाँ हामीले प्रोफाइल हेरेर अब आफ्नो अब इमेल चेन्ज गर्न मिल्दैन सायद है। पासवर्ड अब त्यस्तो चेन्ज हान्न मिल्छ है। यहाँ म जान्छु विथड्र हान्न हामीले पहिला आफ्नो वालेट एड्रेस चाहिँ एड हान्नुपर्ने हुन्छ है। एकछिन त वालेट एड्रेस एड हान्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँबाट वालेट बिटकोइन एड्रेस। अब यदि हजुरहरूसँग बिटकोइन अब मतलब हुँदैन, तर तपाईँहरूले यहाँ ट्रस्ट वालेट भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँ ट्रस्ट वालेटबाट चाहिँ तपाईँहरूले अब आफ्नै वालेट अब बनाउन सक्नुहुन्छ होइन, त्यही हो।
अब यहाँ मेरो हल्का ब्यालेन्स नि छ 0.06, 0.011 डलरको। अब यहाँ तपाईँले यहाँ सर्चमा जानुपर्ने हुन्छ है त। यहाँ एड टु कोइनमा गएर सर्चमा गएर अब हाम्रो यहाँ के भने बिटकोइन भनेपछि यहाँ बिटकोइन सर्च गर्नुहुन्छ। मेरो यहाँ छ। अब यहाँ एड गरेपछि यहाँ तपाईँको यस्तो रिसिभ भन्ने अप्सन हुन्छ र यहाँ तपाईँले तल एउटा कपी भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर है। यहाँ तपाईँले यो कपी भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर लगेर चाहिँ टक्क पेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ अरूमा लिन सक्नुहुन्छ, यहाँ टन्ने टन्ने छ है। अब मैले चाहिँ त्यही बिटकोइनमै लिन्छु है। अब बिटकोइन चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ है। अब यहाँ तपाईँको हल्का लोडिङ लिन्छ होइन। अब यहाँ टक्क हाम्रो इमेलमा चाहिँ एउटा कोड आउनेछ है त। हाम्रो जिमेल कुन हो, अब यहाँ एउटा कोड आउँछ। ल यहाँनिर हाम्रो कोड आइसकेको छ है। यहाँ हाम्रो कोड हामीले अब टक्क त्यहाँ लगेर चाहिँ यो कोडलाई हाल्नुपर्ने हुन्छ है। ल ल्याङ भइदियो नि त, फेरि स्टार्ट गर्नुपर्ने भयो, नेक्स्ट गर्नुपर्छ। र अब हामीले 180 सेकेन्डसम्म चाहिँ वेट हान्नुपर्ने भयो है। अब यहाँ एकछिन हेरौँ है, यहाँ मोर भन्ने अप्सन छ है। अब यहाँ क्याट छ, क्याट भन्ने चाहिँ अप्सन छ है त। यहाँ गएपछि टक्क यस्तो खाले इन्टरफेस ओपन हुन्छ है। अब यहाँ हामीले अब कोड इन्टर र कोड भनेको छ है त। ल यहाँ 1 थिचिदिउँ है। कतिवटा अप्सन हाल्नुपर्छ के हो यहाँ होइन, मैले यसको चाहिँ अब बुझिनँ है। अब यहाँ अरू अप्सन हेर्न सक्नुहुन्छ। मोरमा क्लिक गऱ्यो भने यहाँ आर्टिकल भन्ने अप्सन छ। यहाँ टक्क हामीले अब कोइन गाइडको होइन आर्टिकलहरू पनि हेर्न सक्छौँ है। अब कोइन आर्टिकल, अब कोइन गाइडको आर्टिकलहरू पनि हेर्न सक्छौँ है। अब यस्तै यस्तै गर्थ्यो, यसबाट अर्निङ गर्ने चाहिँ है। अब त्यही हो, विथड्र गर्न सिधै बिटकोइनमा मिल्छ।
र साथीहरू, हामीले यहाँ विथड्र गर्नको लागि चाहिँ अब मैले भन्छु कि यहाँ निकाल्नुमा क्लिक गरेर हामीले पहिला आफ्नो इसेवा आइडीलाई चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। अब हामीले टक्क यहाँ निकाल्नको लागि 2250 यति अब हामीले निकाल्नु पर्छ नि। अब यहाँ हामीसँग अभाइलेबल ब्यालेन्स यति छ है। अब यहाँ तपाईँले देख्नुहुन्छ मैले इन्भेस्टमेन्ट गरेको थिएँ 300 इन्भेस्टमेन्ट गरे र 2200 चाहिँ मेरो अभाइलेबल ब्यालेन्स छ है। म यसलाई है। वा जेमा निकाल्न मिल्छ। म 2200मा निकाल्नु भन्दा 2200मा 2200 चुज गर्छु र यहाँ निकाल्नुमा थिच्छु। हुन्छ सक्सेस र मेरो ब्यालेन्स कट गरिसक्यो। अब तपाईँले यहाँ निकासी रेकर्ड भन्ने यहाँ विथड्र हिस्ट्री त्यही लेखा हुन्छ। यहाँ मैले मेरो नेपालीमा छ। अब यहाँ मैले 2250 निकाल्दाखेरि 180 ट्याक्स काट्छ र 2070 चाहिँ मलाई आउँछ। मैले पहिला पनि धेरै विथड्र लिइसकेको छ, हेर्न सक्नुहुन्छ। अझै धेरै छ। टक्क विथड्र लिइसकेपछि अब हामीले यहाँ इन्भाइट गरेर पनि हामीले अर्निङ गर्न सक्छौँ। आज मात्रै मेरो 810 भइसकेको छ। मेरो लेभल 1मा 17,780 भएको छ। लेभल 2मा 9,685 र लेभल 3मा 1766 भएको छ। अब तपाईँहरू यहाँ ब्यालेन्स रेकर्ड भनेर देख्न सक्नुहुन्छ। अब यहाँ कति कतिखेर तपाईँको ब्यालेन्स आयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। मेरो ब्यालेन्स रेकर्ड चाहिँ यही छ यहाँ है। अब यहाँ अर्को अर्डर रेकर्ड भनेको चाहिँ तपाईँले जुन इन्भेस्टमेन्ट गर्नुभएको थियो, कति इन्भेस्टमेन्ट गर्नुभयो, कुन कुन डेटमा इन्भेस्टमेन्ट गर्नुभएको थियो, त्यही रेकर्ड हुन्छ यहाँ चाहिँ है। यस्तै यस्तै रेकर्ड हो यहाँ चाहिँ। अनि त्यसपछि सामान्य समस्या, अब यहाँ तपाईँहरूको समस्याहरूको बारेमा अब के के कसरी विथड्र गर्ने त्यस्तो सब यहाँ हुन्छ है। अब यहाँ हाम्रो बारेमा क्लिक गर्नु भने मैले अघि नै भनिसकेँ है, कम्पनीले के गरेर पैसा दिन्छ भन्ने यहाँ लेखेको छ, त्यही हो। अब यसबाट तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। र हाम्रो अर्को वेबसाइट रहेको छ यस्तै सिमिलर खाले र त्यसको नाम रहेको छ फर्स्ट सोलर। फर्स्ट सोलरमा नि सेम सेम हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो फर्स्ट सोलरले पनि अहिले धेरै ठुलो गिभअवे गरिरहेको छ। फर्स्ट सोलरको गिभअवे चाहिँ के छ भन्दाखेरि अहिले फर्स्ट सोलरले नि सेम सन पावर जस्तै गिभ अवे गरिरहेको छ। मानिसहरूको अनुसार फर्स्ट सोलर र सन पावर चाहिँ एउटै कम्पनी हो भनेर सोचिरहेका छन्। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, 25 रुपिज इन्भेस्ट गऱ्यो भने हामीले यो चाहिँ फ्रीमा गर्न मिल्छ है। यसमा चाहिँ 50 रुपिज दिन्छ डेली 25 है। अनि त्यसपछि भिआइपी एमा चाहिँ वानमा चाहिँ हामीले 500 इन्भेस्ट गऱ्यो भने डेली 25 रुपिज आउँछ। अनि त्यही हो, एक हप्तासम्म 175 रुपिज हुन्छ। त्यसपछि हामीले अर्को 1000 इन्भेस्ट गऱ्यो भने एक हप्तामा 400 आउँछ, डेली 57.20 रुपिज आइरहन्छ। अनि त्यसपछि 3000मा इन्भेस्ट गऱ्यो भने 192 आउँछ। अनि त्यसपछि त्यो एक हप्तामा 1350 हुन्छ र 785 आउँछ। हामीले 3000 इन्भेस्ट गऱ्यो भने डेली र एक हप्तामा 5500 आइसक्छ। यसलाई पनि निकाल्नको लागि सेम सेम नै छ। यहाँ पहिला यसको नि हेरौँ है। हाम्रो बारे लेखाएको छ। अब यहाँ एकछिन मेरो नेट हल्का स्लो छ है। तपाईँले आफ्नो ब्याङ्क कार्ड लिङ्क गर्नुपर्ने हुन्छ है। प्रोसेस सेम सेमै छ है। यहाँ प्लसमा जाने, अब आफ्नो नाम के हो त्यो लेख्ने होइन। तपाईँको नाम यहाँ लेखिदिने, जे लेख्दै हुन्छ। यहाँ ब्याङ्क नेम, अब ई सेवामा निकाल्ने भने ई सेवा, आइएमई पेमा निकाल्ने भए आइएमई पे। त्यसपछि अब खल्तीमा निकाल्ने भए खल्ती। अनि अब जस्तै एनआइसी एसिया ब्याङ्कमा निकाल्ने भए NIC Asia bank. यहाँ अब अरू अरू ब्याङ्कहरूमा निकाल्ने भए त्यही। अनि अब यहाँ इसेवामा निकाल्ने भए अब इसेवाको नम्बर, ब्याङ्कमा निकाल्ने भए इसेवा, एमइपीमा निकाल, जेमा निकाल्ने भए नि त्यसको नम्बर हालिदिने। अनि त्यसपछि ब्याङ्क अकाउन्टमा निकाल्ने भएपछि ब्याङ्क अकाउन्ट नम्बर हालिदिनु पर्ने हुन्छ है। यहाँ चाहिँ फेरि यहाँ हाल्ने होइन, अनि यहाँ ब्याङ्क नेम हालेर यहाँ तल चाहिँ हाल्ने हो नम्बरहरू होइन। अनि आफ्नो इमेल गरेर यहाँ पेस्ट गरिदिनु भएपछि यस्तो एड हुन्छ। अनि यहाँ टक्क हामीले निकाल्नको लागि यहाँ हामीले यसमा नि ब्यालेन्स रेकर्डहरू सब हेर्न सक्छौँ है। अनि यहाँ टिम यहाँ चाहिँ हामीले इन्भाइट गर्ने हो, यो लिङ्क हामीले साथीहरूलाई दियो भने चाहिँ हामीले तिनीहरूकोबाट प्रफिट पाउँछ है। अब त्यस्तै त्यस्तै छ यसको नि। अब यहाँ रिचार्ज गर्नको लागि यहाँ यसमा चाहिँ मिनिमम रिचार्ज गर्ने भनेको 500 हो, अनि निकाल्ने भनेको चाहिँ 1000 हो। अब निकाल्नको लागि यहाँ हेर्नु, 48 घन्टाभित्र आउनेछ भने, अनि 1000 भन्दा थोरै निकाल्न मिल्दैन। अहिले म 1050 निकाल्छु र यहाँ निकाल्नुमा छ यहाँ 9 बजेदेखि बेलुकाको 9 बजीसम्म भने। यहाँ टक्क मेरो 9:17 भइसकेको छ। अब म यहाँ निकाल्नुमा थिचेपछि सक्सेस देखाउँछ त यहाँ सक्सेस देखाइसक्यो। निकासी कर्म जाँदाखेरि हेर्न सक्नुहुन्छ, मैले अब 966 रुपिस चाहिँ पाउँछु होइन। अनि अरू चाहिँ ट्याक्स काट्ने छ है, अनि त्यही हो ट्याक्स काट्ने छ अरू चाहिँ। यहाँ यसमा नि हजुरले अर्डर रेकर्डहरू यहाँ हेर्न सक्नुहुन्छ। यही छ। अनि अब यहाँ ब्यालेन्स मेरो कट भइसक्यो है। अब हामी अर्को एउटा अर्निङ एपको बारेमा भन्न गइरहेको छौँ, जहाँबाट चाहिँ तपाईँले अर्निङ मात्रै गर्ने होइन, जहाँ त्यहाँबाट चाहिँ तपाईँहरूले टिकटकको लाइकहरू पनि बढाउन सक्नुहुन्छ र टिकटकको लाइकको साथै लाइक, फलोवर्स र इन्स्टाग्रामहरू पनि बढाउन सक्नुहुन्छ। म त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। र वेबसाइटको नाम रहेको छ। अब यही हो है वेबसाइट। अब यहाँ तपाईँले टक्क टास्क, यहाँ टास्क मार्केटमा जानुपर्ने हुन्छ र अब यहाँ हामीले के को गर्ने भन्दाखेरि टिकटकको गर्ने है त। सुरुमा हामीले अकाउन्ट एड गर्नुपर्ने हुन्छ। मैले एउटा अकाउन्ट एड गरिदिइसकेको छु र हामीलाई त यहाँ लाइक, भिडियो लाइक भन्छ। ल हामी अब एउटालाई फलो गर्छौँ र डुमा थिच्ने, हाम्रो टिकटक ओपन हुन्छ है त। हामीलाई अटोमेटिकली टिकटकमा लग्छ र यहाँ फलो गरेर हामी टक्क ब्याक आएपछि चेकमा जाने र त्यो भइसक्छ है त। यस्तै गर्ने हो। फेरि हामीले फलो गर्ने, टक्क ब्याक आउने, चेकमा थिच्ने, यस्तो यस्तो गरिदिने, डुमा थिचिदिने, यहाँ जान्छ, फलो गरिदिने, टक्क ब्याक आइदिने, चेक गरिदिने, डु गरिदिने, अनि फेरि फलो गरिदिने, टक्क ब्याक आउने अनि चेकमा थिचिदिने, फेरि यहाँ फलोमा थिचिदिने, अनि फेरि यहाँ फलो, यहाँ टक्क फलो गरिदिने, अनि यहाँ चेकमा थिचिदिने त। यही हो। अब यहाँ हामीले यहाँ यति टास्क सकिसक्यो भने मोर टास्कमा क्लिक गर्नुपर्ने हुन्छ र अरू फेरि अरू टास्कहरू पनि आउनेछ है। यसो गरेर डुमा थिचिदिने, टक्क फलोमा थिचिदिएर ब्याक आइदिइहाल्ने। ब्याक आएर चेकमा थिच्ने बिर्स्यो। जे भए त्यस्तै यस्तै है। अनि यहाँ हामीले अब विथड्र कसरी गर्ने भन्दाखेरि टप अप विथड्र भनेको छ है त। मेरो ब्यालेन्स 0.28 छ। हामीले ठ्याक्कै 100 भएपछि चाहिँ निकाल्न मिल्छ है। यहाँ टास्कको देख्न सक्नुहुन्छ, एकदम इजी छ अर्निङ गर्न। र यहाँबाट तपाईँहरूले टिकटक लाइक बढाउनको लागि चाहिँ माई टास्कमा गएर अल टास्कमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ न्यू टास्क एड गर्नुभयो। तपाईँलाई के को के चाहियो होइन, इन्स्टाग्राममा फलोवर्स चाहियो भने इन्स्टाग्रामको दिने। अनि अब लाइक चाहियो भए लाइकमा दिने, कमेन्ट चाहियो भए कमेन्टमा दिने। अनि अब टिकटकको चाहियो भए चाहिँ होइन, फलोवर्स चाहियो भए फलोवर्समै, अनि लाइक चाहियो भए लाइकमै। अनि अरू अरू पनि एपहरू छ है। अब ट्विटर नि छ, टेलिग्राम नि छ। अनि यहाँ अब कति अब यहाँ जस्तै अब लिङ्क, यहाँ पोस्टको लिङ्क हालिदिने होइन। पोस्टको लिङ्क हालिदिइसकेपछि यहाँ कस्तो के चाहियो होइन, अब कुन कन्ट्रीको त्यही हेरी हेरी। अब यहाँ सायद नेपालको त्यति छैन होला है, ढिलो हुन सक्छ, त्यो भएर ऱ्यान्डम गर्दै चाहिँ राम्रो हुन्छ। अब भेरिफाई युजर फास्ट, अब त्यस्तै यस्तै छ। अनि यहाँ चुज गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँ प्राइस अब कति 0.5 गरिदियो अरे हामीले। यत्रो धेरै गर्नु हुँदैन, 0.05 गर्दै जति गर्दा नि हुने रहेछ अरे। टक्क हामीले यति गर्नुपर्ने हुन्छ है। अनि हाम्रो चाँडै आउनेछ। अब विड्र त्यही हो, विड्र गर्नु पहिला 100 गर्नुपर्छ। एफिलिएट प्रोग्राम छ है। अब यहाँबाट नि हामीले कोइनहरू अर्न गर्न सक्छौँ। जिरो, अब यहाँ 50% जति तपाईँले रिफर गर्नुहुन्छ त्यसको 50% चाहिँ तपाईँले पाउनुहुनेछ है, 50% पाउनेछ। अब यही हो, यहाँ देख्न सक्नुहुन्छ है। र अब हामी अर्को एउटा एप, हाम्रो अर्को एप रहेको छ। त्यो एपमा चाहिँ एकदम इजी छ यो अर्निङ गर्न है, एकदम इजी। र त्यसबाट तपाईँहरूले सुरुमा आफ्नो आरटिम भन्ने एपमा चाहिँ ब्यालेन्स ल्याउनु पर्ने हुन्छ र त्यहाँबाट इसेवामा ट्रान्सफर गर्नुपर्ने हुन्छ है। म कसरी ल्याउने भन्दाखेरि है, पहिला तपाईँले यहाँ जानुपर्ने हुन्छ विड्रोमा गएर चाहिँ पेमेन्ट मेथड इसेवा भनेको चाहिँ यहाँ गएर ES सर्च गरेर नि यहाँ तपाईँको इसेवा भनेर सर्च गरौँ। ES भन्ने आइसकेको छ है। यहाँ चाहिँ हामीले धेरै चार्ज लिन्छ है त। अब हामीले $100 लिँदा चाहिँ 13,000 नै आउँछ है। तर हामीले $1 लियो भने चाहिँ 68 आउँछ र $10 लियो भने 1300 हुन्छ। त्यो भएर $1 लिँदा चाहिँ धेरै आउँछ है। अनि यहाँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ चार्ज धेरै काट्छ है। $10 लिँदाखेरि धेरै चार्ज काट्छ। अब यहाँ अब 300 मिनटसम्ममा चाहिँ टक्क आइसक्छ है। त्यही हो। त्यो एपमा चाहिँ हामीले कसरी अर्निङ गर्ने भन्दाखेरि चाहिँ त्यो एपको नाम छ गिभी सोसल है त। हामीले त्यो एपमा सुरुमा त्यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँहरूले मेरो कोडबाट ओपन गर्नु भने चाहिँ तपाईँहरूले अब पाउनुहुन्छ कोइनहरू एक्स्ट्रा मेरो कोडबाट ओपन गर्दाखेरि है। यहाँ सुरुमा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ लगइन गरेपछि हामीले पोस्ट हाल्नुपर्ने हुन्छ है। पोस्ट अब हामीले टक्क एउटा लाइक हानिदियो भने 50 आउनेछ। अब अर्को लाइक हानिदियो फेरि 50 आउँछ। अब यहाँ यस्तो एड पनि आउन सक्छ है, केही हुँदैन। फेरि अर्को लाइक हानिदियो फेरि आउँछ, अर्को लाइक हानिदियो, अर्को लाइक हानिदियो। अब जे गर्दा नि हुन्छ। अब म रिभ्यू लेखिदिन्छु है त, गुड भनेर मैले टक्क रिभ्यू लेखिदिएँ। अब यहाँ अफरहरू पनि आइरहन्छ घरिघरि है। ल यहाँ छोडिदिउँ है, यता नजाउँ। सुरुमा ठ्याक्क 50वटा लाइक सबै कम्प्लिट हानौँ। नेट चाहिँ धेरै स्लो छ है। वाच now अब हामी चाहिँ एड हेरेर नि अर्निङ गर्न सक्छौँ। हामीले सायद कमेन्ट गऱ्यो भने पनि पैसा पाउँछ, कोइन पाउँछ होला है। यहाँ मैले गुड भनेर कमेन्ट गरिदिएँ, खै त पाएन। कमेन्ट गर्दा पाउँदैन रहेछ। र यहाँ कोइन गर्ने नि टन्नै तरिकाहरू छ है। पहिला चाहिँ यहाँ म लाइक गर्छु यता, सुरुमा सब लाइक हानिदिउँ है। ल अब एउटा भिडियो
$30, $60, $90, $120.
यस्तै हामीले एडहरू हेरेर चाहिँ होइन मनी अर्निङ गर्न सक्छौँ। त्यही हो। र एड रन भइसकेको छ है। अब एड चाहिँ सकिन लागिसक्यो है। अब यहाँ एड हल्का, अब एडले त ल्याङ हानिहाल्छ। नयाँ चेन्ज भएपछि हामीलाई टक्क यस्तो देखाइदिइहाल्छ होइन। तर हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ है। वेट गरेपछि यहाँ माथि अप्सन आइसक्यो एउटा, यहाँ यस्तो थिच्नुपर्ने हुन्छ र फेरि इन्स्टल भनेर देखाउँछ। र हामी एकछिन इन्स्टल भन्ने देखाएपछि हामीले चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ है। एकछिन वेट गर्नुपर्ने हुन्छ। र यहाँ हाम्रो एउटा कटवाला अप्सन आउँछ, यहाँनिर हामीले टक्क कटमा थिचिदिनुपर्ने हुन्छ। फेरि एप ओपन हुन्छ र यहाँ आउनुपर्ने हुन्छ। राम्ररी कटमा थिच्नुपर्छ, नत्र त्यस्तै हुन्छ। फेरि हामीले अब यहाँ भिडियो लाइकहरू हान्छौँ है। म यहाँ सब लाइभ गरिरहेको छु है, त्यो भएर भिडियो हल्का लामो भइरह। र फेरि यहाँ आफै एडहरू आउँछ है। हामीले अब एडहरू हेर्नुपर्छ। र हामीले यहाँ फेरि त्यस्तै अप्सन आइहाल्छ हैन, एकछिन बस्नुपर्ने हुन्छ। फेरि $18 जित्यो भनेर देखाइन्छ। यहाँ थिच्नुपर्ने हुन्छ। एकछिन वेट गरेपछि कटवाला अप्सन आउँछ, त्यहाँदेखि फेरि यहाँ टक्क कटमा थिचेपछि फेरि ब्याक आउँछ र फेरि हामीले यहाँ अब लाइक हान्नुपर्ने हुन्छ है। लाइक हानिदिने हानिदिने होइन। अब यहाँ हामीले म्यासेज गऱ्यो भने पनि कोइन पाउँछ है त। अब यहाँ हामीले जसलाई भए नि ल यहाँबाट एकजनालाई म्यासेज गरिदिने त, यसलाई जाने र यसलाई गएर मेसेज गरिदिने, हाई हाई भनिदियो। हामीले अहिले